सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया प्रालीका तत्कालीन सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेपछि प्रहरीले अबको टार्गेटमा रासपा सभापति समेत रहेका गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई राखेको छ। प्रहरी स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन दिएसँगै हाई अलर्टमा रहेको प्रहरी रासपा सभापति रवि लामिछानेलाई खोज्न रासपा कार्यालय पुगेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा अर्का सञ्चालक छविलाल जोशीलाई कारवाहीका लागि सिफारिस गरेको थियो। यद्यपि कारवाहीको सिफारिस भए पनि रासपा सभापति लामिछानेले आफूलाई संसदीय छानबिन समितिले क्लिन चिट दिएको बताएका थिए। उनीसँगै रासपाका सबैजसो सांसदले रवि लामिछानेले क्लिन चिट पाएको दावी गरेपछि यसका पक्ष र विपक्षमा सामाजिक सञ्जालमा व्यापक बहस चुलिएको थियो। यसअघि पक्राउ परेका गोर्खा मिडिया प्रालीका तत्कालीन सञ्चालक छवि जोशी काठमाडौँबाटै समातिएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। पक्राउ परेका जोशीलाई आजै पोखरा लैजाने प्रहरीको तयारी छ। सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीहरूको रकम दुरुपयोग र अपचलनमा छविलाल जोशी सहित रवि लामिछाने तथा गोर्खा मिडियाका अध्यक्ष जीबी राईलाई पनि प्रमुख पात्रका रूपमा किटान गरेको छ। विभिन्न सहकारीको रकम ऋणको रूपमा निकाल्ने काममा जोशीको समेत प्रमुख भूमिका रहेको समितिको निष्कर्ष छ। समितिको निर्णय कार्यान्वयनको टुङ्गो भए लगत्तै जोशी पक्राउ परेका हुन्। छानबिन प्रतिवेदन अनुसार जीबी राई र छविलाल जोशीले आधा आधा लगानीमा गोर्खा मिडिया नेटवर्क खोलेका थिए। त्यसभन्दा अघि नै उनीहरूले नेटवर्किङ व्यवसायमा साझेदारी गरेका थिए। पछि उनले बयानमा खुलाए अनुसार आफ्नो 15% सेयर घटाएर त्यो हिस्सा रवि लामिछानेलाई दिएका थिए। प्रतिवेदन अनुसार छविले बुटवलको सुप्रिम सहकारीबाट 2 करोड 50 लाख रुपैयाँ ऋण लिएर गोर्खा मिडियामा लगानी गरेका थिए। वीरगञ्जको सानो पाइला सहकारीबाट उनले 1 करोड 86 लाख रुपैयाँ ऋण लिएका थिए। पछि भने मनमुटाव भएपछि जोशी गोर्खा मिडियाबाट अलग भएका थिए। प्रतिवेदनको सिफारिस खण्डमा भनेको छ, निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। समितिको यही सिफारिस लगत्तै मन्त्री परिषदको बैठकले नै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो भने गृहमन्त्री रमेश लेखकले आइतबार मात्रै प्रहरी उच्च नेतृत्वलाई तत्काल प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन दिएका थिए। यसअघि कास्की प्रहरीले पनि रवि सहितका व्यक्तिहरूमाथि काठमाडौँमै आएर सोधपुछ गरेको थियो। यसैबीच रासपाका 14 जना भन्दा बढी नेताहरू चीन भ्रमणका लागि गए राति मात्रै त्यसतर्फ लाग्नु र आज आफ्नै पार्टी सभापतिका विषयमा विभिन्न प्रकारका समाचार आउनुलाई कतिपयले संयोग भने।
कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। प्रिय प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कैयौँ निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बढेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कैयौँ कमजोरी होलान्, तर मबाट अनैतिक असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कैयौँ सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै खस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म एक मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्न, यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले एक पैसा खाएको छैन। यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। र आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने, अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेलमेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ।